बालेन सरकारले जब सुकुम्बासी बस्तीमा डोजर चलाउने भयो, त्यसपछि श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ्ग ज्यूले सामाजिक सञ्जालमा यस्तो लेख्नुभयो।
बालेनजी, तपाईलाई मेरो सुझाव, जनतालाई धेरै दुःख नदिनु। जग्गा जमिन तेरो न मेरो कसैको हुँदैन। सबैजना एक दिन सडेर वा जलेर खरानी हुँदै माटोमा विलय हुनुपर्छ। सत्य यही एउटा माटो हो। त्यसैले चुनाव चिन्ह पनि माटो नै लिएर आएको म त। विकासमा लाग्नु, पुरानो जुङ्गाको फाइट छोड्नु। आजको मितिमा तपाईंकै जुङ्गा लामो छ, छोड्दिनु भो।
हर्क साम्पाङ्ग ज्यू, तपाईले आज प्रधानमन्त्री बालेन शाहलाई यसरी सामाजिक सञ्जाल मार्फत सुझाव दिइरहँदा आफ्ना पुराना दिन कसरी बिर्सिनुभयो? जुन बेला तपाई धरानको मेयर हुनुहुन्थ्यो त्यतिखेर तपाई आफैले खोलाको किनारमा घर बनाउनेहरू, जग्गा किन्नेहरूलाई म कहाँ पठाइदिनु भनेर सामाजिक सञ्जाल मार्फत नै लेख्नु भएको थियो। त्यो अहिले भाइरल भइरहेको छ। र अर्को कुरा, तपाई आफै माइकिङ गर्दै सुकुम्बासी बस्ती भत्काउन पुग्नु भएको थियो। त्यो भिडियो अहिले पनि सामाजिक सञ्जालमा यथावत नै छ, ल हेर्नुहोस्।
चारजनाले भनेर हुँदैन, यो सार्वजनिक जग्गा हो।
तपाई धरानको मेयर हुँदाखेरि विकासकै लागि त्यसरी सुकुम्बासीको बस्तीलाई भत्काउन पुग्नु भएको थियो। अहिले त्यसै गरी प्रधानमन्त्री बालेन शाहले पनि काठमाडौँमा रहेको अव्यवस्थित सरकारी जग्गा जुन सुकुम्बासीको नाममा हुकुमबासीहरूले कब्जा गरेर बसेका छन्, त्यो भत्काउने क्रममा तपाईले किन विरोध गर्दै हुनुहुन्छ?